प्रस्तुत छ 2078 साल श्रावण महिनाको 4 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरदार्णव सम्भवं नमामि शशिनं सोमं समर मुकुटभूषणं। जय श्री हरि, जय श्री राधे। दैनिक जय म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। सोमबारको दिनमा भगवान पशुपतिनाथको कृपा सबैमाथि रहोस् र आजको दिन सबैको मङ्गलमय बनोस्, यही कामना हामी गर्दछौँ। प्रस्तुति मन परे भिडियोमा लाइक, कमेन्ट र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर हामीलाई साथ दिन नभुल्नुहोला। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो च्यानल सब्सक्राइब गर्नुभएको छैन र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। विक्रमसम्म 2078 साल श्रावण महिनाको 4 गते सोमबारको राशिफल रहेको छ यो। तदनुसार ईस्वी सन् 2021 जुलाई महिनाको 19 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, चान्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्लाथवा दशमी तिथि आज रात्रिको 7:18 सम्म, त्यस पछाडि एकादशी विशाखा नक्षत्र आज रात्रिको 8:46 सम्म, त्यस पछाडि अनुराधा शुभयोग आज रात्रिको 10:02 सम्म, त्यस पछाडि शुक्लयोग तैतिलकरण आज बिहानको 8:32 सम्म, त्यस पछाडि गरकरण। तुला
तुला राशिमा चन्द्रमा अपराह्नको 3:11 सम्म, त्यस पछाडि वृश्चिक राशिमा।
सूर्य कर्कट राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा मित्रयोग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ सेतो, बासोल पूर्व दिशामा, योगिनीको दिशा उत्तर रहने देखिन्छ। आज अपराह्नको 3:11 भित्र जन्मिएका बालबालिकाहरूको राशि तुला, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:21 सूर्यास्त बेलुकाको 6:58 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला प्रातः 7:04 देखि बिहानको 8:47 सम्म, काल वायव्य दिशामा यमघण्टा बिहानको 10:29 देखि मध्याह्नको 12:11 सम्म रहने देखिन्छ। यो समयमा कुनै पनि कार्यको थालनी गर्नु राम्रो मानिँदैन। दोष शान्तिका लागि थोरै दुध पिउन सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:22 देखि बिहानको 7:04 सम्म, चरलाभ अमृत बेला अपराह्नको 1:53 देखि बेलुकाको 7 बजेसम्म, शुभ बेला प्रातः 8:47 देखि प्रातः 10:29 सम्म रहने देखिन्छ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज तुला राशिमा चन्द्रमा सूर्योदयकालीन अवस्थामा चन्द्रमादेखि द्वितीय भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि चतुर्थ भावमा मकर राशिमा शनि, चन्द्रमादेखि पाँचौँ भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि आठौँ भावमा वृष राशिमा राहु, चन्द्रमादेखि नवौँ भावमा मिथुन राशिमा बुध, चन्द्रमादेखि दशौँ भावमा कर्कट राशिमा मङ्गल र सूर्य, चन्द्रमादेखि 11औँ भावमा सिंह राशिमा शुक्र रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
तपाईहरुको राशि मेष हो यदि भने आजको दिन कस्तो रहला त भन्दा आज तपाईहरुका मानसिक बेचैनीपनाहरू केही कमी भएर जान सक्ने सम्भावना देखिएको छ। आज तपाईहरुको स्वास्थ्य पनि त्यस्तो साह्रो खराब रहन्छ भन्ने खालको दिन होइन। अलिकति बीचबीचमा केही समस्याहरू आइरहेको थियो आफ्ना काम धन्दा पेसा व्यवसाय आदिमा भने पनि यी समस्याहरूलाई पनि हल गर्न तपाईहरु सक्षम बन्न सक्ने दिन देखिएको छ। आज पार्टनरसिपमा गरिएको कारोबारबाट तपाईहरुलाई राम्रै फाइदा हुन सक्ने दिन देखिएको हो। आज पनि तपाईहरुले चाहिँ कोही व्यक्तिहरूसँग मिलेर काम गर्दै हुनुहुन्छ भने उनीहरूको मन जित्ने प्रयत्न चाहिँ गर्नुहोला। यसो गरे राम्रो हुनेछ। घरायसी प्रयोजनका केही भोग विलाससँग सम्बन्धित केही सामग्रीहरू आफूले किनमेल गर्न सक्ने र यी सामग्रीहरूको चाहिँ आफूले चाहिँ अलिकति जोहो गर्न सक्ने दिन पनि हो हुनलाई, तर आज अलिकति बेलुकाको समयमा चाहिँ तपाईहरूले आफूले आफैलाई सम्हाल्नु पर्ने दिन पनि देखिएको छ। आज अपराह्नको 3:11 सम्म त सातौं भावमा नै चन्द्रमा रहने देखिन्छ तपाईहरूको आफ्नो राशिबाट। त्यस पछाडि चाहिँ आठौं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। दिनभरिको समयमा तपाईहरूले कुनै पनि नयाँ कार्यको थालनी गर्न चाहनुहुन्छ भने पनि समय त्यस्तो साह्रो खराब होइन, तर दिउँसोको 3:11 देखि उताको समयमा भने नयाँ कामको थालनी तपाईहरूका लागि त्यति राम्रो हुँदैन। अनि बेलुकाको समयमा तपाईहरूले आफूले चलाउने सवारी साधन आदिको प्रयोग गर्दा निकै होस पुर्याउनुहोला। आज प्रेममा सफलता मिल्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। सरकारी जागिरी आदिका लागि समय राम्रो हो। प्राइभेट सेक्टरमै अगाडि बढ्ने व्यक्तिहरूले पनि राम्रै लाभ लिन सक्छन् भन्ने खालको दिन देखिएको छ। कतै छोटो अथवा लामो दूरीका यात्राहरूको योजना बन्न सक्ने सम्भावना पनि देखिएको छ। खास गरी अलिकति बेलुकाको समयदेखि उता चाहिँ तपाईहरूमा बेचैनीपना रहन पनि सक्छ है भन्ने खालको दिन पनि देखिएको छ। तर दिनभरि भने त्यस्तो साह्रो बेचैनीपना नरहला। अनि आज तपाईहरूले अलिकति प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूले पनि लाभ लिनुहुन्छ भन्ने खालको दिन चाहिँ देखिएको छ। आज तपाईहरूले गुलाबी रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी तपाईहरूले आफ्नो काममा अगाडि बढ्नुहुन्छ भने राम्रो हुन्छ। अरूको हेपाई आफूले खानुपर्छ भन्ने खालको दिन होइन। आर्थिक अवस्थालाई सुदृढ बनाउनका लागि तपाईहरूले केही कदम चाल्नुहुन्छ भने सफल हुन सक्ने सम्भावना पनि देखिएको छ। आज धार्मिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि लाभ लिन सक्ने दिन चाहिँ देखिएको हो। खास गरी राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि आत्तिने समय होइन। सर्वसाधारण आदिमा पनि राजनीतिक केही प्रभाव पर्न सक्ने सम्भावना देखिएको छ। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले आजको दिनमा निकै सतर्क भएर आफूले खेल खेल्नुपर्ने दिन देखिएको छ। आज पठन पाठनमा रहने व्यक्तिहरूका लागि भने समय राम्रो मान्न सकिन्छ। तपाईहरूले भने आज अलिकति रुचि पनि राख्न सक्नुहुन्छ अध्ययन तथा अध्यापनका क्षेत्रमा रहने व्यक्तिहरूले त्यसै क्षेत्रमा। शुभ अङ्क 7 अङ्क राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम, सही राशि धनु राशि, इष्ट देवता भौम देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
टरस वृष राशि,
तपाईहरूको राशि वृष हो यदि भने आजको दिन कस्तो रहला त भन्दा हरेक कार्यमा प्रतिस्पर्धा गर्नुपर्ने दिन तपाईहरूका लागि देखिएको हो देखिनलाई, तर पनि प्रतिस्पर्धीहरू परास्त हुन्छन्। त्यसैले आफूले चाहिँ लक्ष्य प्राप्तिका लागि अगाडि बढिराख्नु भएको छ भने आत्तिने दिन तपाईहरूका लागि होइन। आजको दिनमा बीचबीचमा आएका चुनौतीहरूलाई तपाईहरूले हटाउँदै अगाडि बढ्न सक्नुहुनेछ। कोही व्यक्तिहरूले तपाईहरूको परीक्षा गर्न सक्ने दिन पनि देखिएको छ। मन चोर्न सक्ने दिन देखिएको छ। आज वाद विवाद आदिलाई हल गरेर अगाडि बढ्नुपर्ने दिन हो। झै झगडा मुद्दा मामिला आदिमा किचलो आदिमा तपाईहरूले फस्नु राम्रो हुँदैन, किनकि आज पनि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दिउँसोको 3:11 छैटौं भावमा नै रहने देखिन्छ। त्यस पछाडि चाहिँ सातौं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। अलिकति बेलुकाको समयतिर तपाईहरूलाई चाहिँ राम्रो हुन सक्ने सम्भावना देखिन्छ। विभिन्न समस्याहरू तपाईहरूमा थियो भने यी समस्याहरू क्रमशः दूर हुँदै जान सक्ने सम्भावना रहनेछ। मुद्दा मामिला आदिका क्षेत्रमा रहने व्यक्तिहरूले पनि लाभ लिन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा बन्द व्यापार उद्योग धन्दा आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूले पनि खासै खराब समय मान्नु पर्दैन। तपाईहरूले मेहनत गर्नुहोला, लाभ राम्रो प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। आज वैदेशिक पर्यटनका केही कामहरूका लागि तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ भने लामो अथवा छोटा दूरीका यात्राहरूमा निस्कने व्यक्तिहरूलाई समय राम्रै मान्न सकिन्छ। त्यस्तो साह्रो खराब समय होइन, तर अहिलेको समय र परिस्थितिलाई अलिकति बुझ्न चाहिँ बुझ्नुहोला। आज मनमा उल्लास, हर्ष र आनन्दको वातावरण तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले न्यायिक कुनै पनि कार्यहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको दिन पनि हो। पढाइ लेखाइमा ध्यान जान सक्ने दिन छात्र छात्रा आदिका लागि देखिएको छ र तपाईहरूलाई पनि केही न केही राम्रो नै हुन सक्ने सम्भावना देखिएको छ। तर हेल्थ चेक चाहिँ अलिकति बढ्छ कि तपाईहरूको भन्ने खालको दिन पनि हो। डर र त्रास भने तपाईहरूमा रहन सक्छ। मनलाई कन्ट्रोल गरेर अगाडि बढ्ने प्रयत्न गरे राम्रो हुनेछ। आज आफ्ना माल सामान आदिको आफूले सुरक्षा गर्नुपर्ने दिन पनि देखिएको हो। कतै चोरी हुन सक्ने सम्भावना, हराउन सक्ने सम्भावना चाहिँ हो। फेरि हराइहाल्ला भन्न त सकिँदैन, तर पनि के हो भने यो सम्भावना भएका कारणले गर्दा आफूले अलिकति साँचोलाई बलियो बनाउने, आफू सतर्क रहने प्रयत्न गर्नुभयो भने फेरि आफूले दुखी हुनु पर्दैन भन्ने कुरा चाहिँ हो। यो कुरालाई विचार पुर्याउनु होला। आज खानपानमा तपाईहरूले ध्यान पुर्याउनु होला। यसो गरे स्वास्थ्य चाहिँ तपाईहरूको राम्रो नै रहन्छ है आजको दिनमा भन्ने खालको दिन देखिएको छ। दीर्घकालिक समस्याहरू छ स्वास्थ्यसँग सम्बन्धित भने पनि केही न केही तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने हो। आजको दिनमा निलो रङको ज्यादा प्रयोग गर्नुहोला, यसो गरे राम्रो हुनेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र तपाईहरूका लागि राम्रो नै देखिन्छ। आज खेलकुद क्षेत्र पनि राम्रो देखिएको छ। शुभ अङ्क 6 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मकर राशि, इष्ट देवता शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा खोज तथा अनुसन्धान आदिका क्षेत्रमा तपाईहरू लागिरहने व्यक्ति हुनुहुन्छ भने तपाईहरूले भने जस्तो नतिजा निकाल्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा अन्य दिनमा आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्ने दिन पनि देखिएको हो। आज पढाइ लेखाइमा तपाईहरूले अलिकति ज्यादा मनलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। बाह्य विषयवस्तु आदिबाट आफूले ध्यान हटाउनुपर्छ भन्ने खालको दिन देखिएको छ। यसरी अगाडि बढ्ने जो पनि स्टुडेन्ट हुनुहुन्छ उहाँहरूले लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूका लागि समय चाहिँ कार्य सिद्धिको नै हो हुन चाहिँ, तर आफूले लापरवाही पनि गर्नु चाहिँ हुँदैन। आज दिउँसोको 3:11 चन्द्रमा पाँचौं भावमा नै रहने देखिन्छ। त्यस पछाडि छैटौं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। त्यसै कारणले गर्दा आजको दिनमा तपाईहरूले अलिकति ज्यादा बलभन्दा बुद्धिको प्रयोग गरेर दिमागको उपयोग गरेर अगाडि बढ्नु भए राम्रो हुनेछ। शिक्षा क्षेत्रमा गरेको लगानीबाट तपाईहरूलाई लाभ हुन सक्ने सम्भावना ज्यादा रहनेछ। आज मान सम्मान आदिमा पनि वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। तपाईहरूको मुखमा सरस्वतीको वास भएको दिन हो भन्न मिल्छ। आजको दिनमा विशेषतः आज सबैसँग आफूले चाहिँ घोलमेल हुन सक्ने दिन पनि देखिएको छ। महत्त्वपूर्ण ठाउँमा तपाईहरूको बोली बिक्न सक्ने दिन पनि देखिएको हो। आज चिन्तनमूलक काममा अगाडि बढ्ने व्यक्तिहरूलाई राम्रो दिन मान्न सकिन्छ। आफ्नो विचारले धेरैलाई तपाईहरूले प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। तपाईहरूका प्रशंसकहरू बढ्न सक्ने दिन पनि हो। आज छोराछोरी सन्तति आदिबाट तपाईहरूलाई सुख र सन्तोष प्राप्त हुन सक्ने सम्भावना पनि देखिएको छ। इष्टमित्र आदिले तपाईहरूलाई प्रशंसा गर्न सक्छन् आजको दिनमा भन्ने खालको दिन पनि हो भने अलिकति बेलुकाको समयमा चाहिँ थोरै निराश आफू रहनुपर्छ कि भन्ने खालको दिन पनि देखिएको छ। अलिकति तपाईहरूको मनमा वैराग्यका भावहरू चाहिँ मडारिन सक्ने सम्भावना देखिएको हो। तर पनि शत्रुपक्ष कमजोर रहन सक्ने दिन हो आजको दिनमा। आज प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि खासै खराब दिन चाहिँ होइन। तपाईहरूले पनि आफ्ना घर परिवार आदिका सदस्यहरूलाई चाहिँ सम्झाउन बुझाउन सक्नुहुनेछ। आफूले मन पराएको व्यक्तिलाई आफ्नो मनमुटुमा सजाउन सक्नुहुनेछ। आज प्रेमी प्रेमिकाका लागि राम्रो हो। यसको मतलब विशेषतः आकस्मिक धन अथवा आफूले चाहिँ केही मानव निर्मित भौतिक पदार्थहरू अथवा भौतिक सम्पत्तिहरू चाहिँ प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले हरियो रङको ज्यादा प्रयोग गर्नुहोला, यसो गरे राम्रो हुन्छ। धर्म कर्मप्रति ज्यादा इन्ट्रेस्ट तपाईहरूको रहन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरूले केही अवसरहरू पनि प्राप्त गर्न सक्ने दिन हो भने राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि खासै खराब चाहिँ होइन। आजको दिनमा तपाईहरूले अलिकति आफूलाई चाहिँ राम्रो भएको महसुस पनि गर्नुहुन्छ। थोरै चिन्ताहरू त बढ्ला, तर चिन्ताहरूलाई दूर पनि गर्न सक्नुहुन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व, सही राशि कुम्भ राशि, इष्ट देवता बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
तपाईहरूको राशि कर्कट हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आफन्त तथा साथीभाइ आदिसँग तपाईहरूले अलिकति राम्रो व्यवहार गर्नुपर्ने दिन देखिएको छ। आफूले बोलेका कुराहरू अरूका लागि अलिकति अपाच्य हुन सक्ने सम्भावना पनि देखिएको छ। आफूले राम्रो गरौँ भन्दा भन्दै पनि आफू कुनै न कुनै कुरामा चुक्न सक्ने सम्भावना देखिएको हो। आज तपाईहरूले आमाको सल्लाह लिएर कुनै पनि काम गरे राम्रो हुनेछ। तपाईहरूले घर घडेरी जग्गा जमिन आदिसँग सम्बन्धित केही कारोबारहरू गर्दै हुनुहुन्छ भने अलिकति ख्याल पुर्याउनुहोला। धेरै ठुलो फाइदा हुने दिन त होइन, तर तपाईहरूले दैनिक गर्ने कामधन्दा आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य लाभ त होला, तर खर्चको मात्रामा वृद्धि हुन सक्ने सम्भावना भएका कारणले गर्दा आफूले अलिकति यसमा विचार पुर्याउनुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा अपराह्नको 3:11 रहने, त्यस पछाडि पाँचौं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आज तपाईहरूले अलिकति खानपानमा पनि विचार पुर्याउनु होला। हुन त दिन ढल्किँदै जाँदा तपाईहरूलाई राम्रो होला, तर पनि पाचन प्रणालीमा केही समस्या आउन सक्ने सम्भावनाहरू रहनेछ। आज तपाईहरूले अलिकति आतिथ्यपूर्ण सत्कार प्राप्त गर्न सक्ने दिन पनि देखिएको हो। देखिनलाई कतै यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने समय खासै खराब त होइन, तर आफूले प्रयोग गर्ने सवारी साधनको प्रयोग गर्दा आज पनि तपाईहरूले होस चाहिँ पुर्याउनुपर्छ भन्ने खालको दिन देखिएको छ। दिन ढल्किँदै जाँदा विभिन्न समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। सन्तति वा भाइ बहिनीका समस्याहरूलाई तपाईहरूले हल गरिदिन सक्नुहुनेछ भन्ने खालको दिन देखिएको छ। आज तपाईहरूको चाहिँ बोलीमा अलिकति दम हुन सक्छ। बेलुकाको समयतिर तपाईहरूका शत्रु पक्ष पनि वृद्धि भइरहेका थिए भने कमजोर हुन सक्छन् भन्ने खालको दिन चाहिँ देखिएको छ। आजको दिनमा तपाईहरूले अलिकति कृषि व्यवसायी हुनुहुन्छ भने चाहिँ व्यवसायबाट चाहिँ सामान्य लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ, तर ज्यादा आफूले खट्नुपर्ने अवस्था चाहिँ आउन सक्छ। आजको दिनमा तपाईहरूले पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी तपाईहरूले आफ्नो काममा अगाडि बढ्नुहुन्छ भने राम्रो हुनेछ। आज स्टुडेन्ट आदिले अलिकति बाह्य विषयवस्तुहरूमा ध्यान केन्द्रित गर्न सक्छन् र खास गरी आफ्नो पठन पाठनमा ज्यादा ध्यान नरहँदा थोरै आफूले सोचे जस्तो हुँदैन कि भन्ने खालको दिन भएका कारणले गर्दा तपाईहरूले आज अलिकति विशेष पठन पाठनमा नै ध्यान केन्द्रित गर्ने प्रयत्न गर्नुहोला। आज तपाईहरूले अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिने प्रयत्न गर्नुहोला। यसो गरे राम्रो हुनेछ। धार्मिक क्षेत्रमा गरेको लगानीबाट तपाईहरूलाई घाटा हुँदैन। आज तपाईहरूले अलिकति गरिब, दीन दुखी, असहाय आदिलाई सहयोग गरेर अगाडि बढ्नुभयो भने राम्रो पनि हुनेछ। खास गरी पहेँलो रङले तपाईहरूलाई पनि फाइदा गराउँछ, विद्यार्थीवर्गलाई पनि भन्ने खालको दिन हो। र तपाईहरू खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि सामान्य चोटपटकको सम्भावना हो, त्यसैले तपाईहरूले पनि पहेँलो रङको ज्यादा प्रयोग गर्नै पर्छ आजको दिनमा। विशेषतः तपाईहरूले राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति सम्हालिएर सबैसँग व्यवहार गर्नुहोला। शुभ अङ्क तपाईहरूको 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मीन राशि, इष्ट देवता चन्द्रमा देवता, कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यफल 45% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि तपाईहरूको हो भने कस्तो रहला त भन्दा आज परोपकारी वा समाज सेवामा तपाईहरूको ध्यान जान सक्ने सम्भावना देखिएको छ। आज अरूको उपकार गर्दा तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना पनि देखिएको हो। भाइ बहिनी आदिका क्रियाकलापले तपाईहरूलाई हर्षित बनाउन सक्ने दिन पनि देखिएको छ। आज कतै तपाईहरूले यात्रा आदिमा निस्कने योजना बनाउनु भएको छ भने पनि दिन चाहिँ सामान्य शुभदायक नै मान्न सकिन्छ। राम्रो नराम्रो दुवै खालका समाचारहरू तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। आज व्यापारिक वा कुनै पनि दैनिक काम धन्दा आदिमा तपाईहरू खटिरहने व्यक्ति हुनुहुन्छ भने सामान्य हिसाबले लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको हो। सन्तोषजनक ढङ्गले तपाईहरूले आफ्ना कार्य आदिलाई सम्पादन गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरूले अपराह्नको 3:11 चन्द्रमा तृतीय भावमा नै रहने भएका कारणले गर्दा आफूमा आँट, हिम्मत र पराक्रम बढेको महसुस गर्नुहुनेछ। त्यस पछाडि चतुर्थ भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। अलिकति बेलुकाको समयतिर चाहिँ तपाईहरूले होस पुर्याउनुपर्छ। कुनै पनि काम धन्दा आदिमा अगाडि बढ्दै गर्दाखेरि आरोप प्रत्यारोपहरू नआउला भन्न पनि सकिँदैन। कसैसँग वाद विवाद पर्न सक्ने सम्भावना पनि देखिन्छ बेलुकाको समयमा चाहिँ। आज तपाईहरूले बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिराख्नु भएको छ भने आम्दानी आदिमा पूर्ण कमी आउँछ भन्ने खालको दिन होइन। आज वैदेशिक कुनै पनि काम आदिमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ अथवा प्रवास क्षेत्रमै रहेर काम गर्दै हुनुहुन्छ भने पनि सामान्य लाभ लिन सक्ने दिन देखिएको छ। कृषि व्यवसाय आदिका लागि पनि खासै खराब समय होइन। आज नोकरी गर्ने व्यक्तिहरूले पनि राम्रै लाभ लिन सक्ने सम्भावना देखिएको छ। तपाईहरूका लागि पनि दिन सन्तोषजनक रहनेछ। आज तपाईहरूले अलिकति ज्यादा बेलुकाको समयमा चाहिँ घरायसी समस्याहरूलाई हल गर्नुपर्ने दिन पनि देखिएको छ। खास गरी आजको दिनमा तपाईहरूले ज्यादा प्रेमी प्रेमिकाका बीचमा भएका समस्याहरूलाई हल गर्नुपर्ने दिन पनि देखिएको छ। खास गरी तपाईहरूले आजको दिनमा अलिकति मातापिता वा विशिष्ट व्यक्तिहरूको सरसल्लाह अनुसार कुनै पनि काममा अगाडि बढ्नुहुन्छ भने राम्रो हुनेछ। आज तपाईहरूको स्वास्थ्य पूर्ण खराब हुन्छ भन्ने खालको दिन चाहिँ होइन। अलिकति डर र त्रास त रहला बेलुकाको समयमा। तपाईहरूले आफूले चलाउने सवारी साधन आदिको प्रयोग गर्दा होस पुर्याउनुहोला। हुन त समय तपाईहरूको पक्षमा हो, तर पनि थोरै बेलुकाको समयमा चाहिँ आफूले सोचे जस्तो हुँदैन कि तपाईहरू प्रवास क्षेत्रमा रहे तापनि अथवा तपाईहरूले चाहिँ कृषि क्षेत्रमा रहे तापनि भन्ने खालको दिन चाहिँ देखिएको हो। तर दिनभरि खराब समय होइन, त्यसैले रातो रङको ज्यादा प्रयोग गर्नुहोला। यसो गरे राम्रो हुँदै जान्छ। छात्र छात्रा आदिका लागि खासै खराब समय होइन। आजको दिनमा तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि प्रशंसायुक्त नै दिन मान्न सकिन्छ। थोरै शत्रुहरूको चाहिँ अलिकति वृद्धि हुन सक्छ बेलुकाको समयमा, यसमा चाहिँ विचार पुर्याउनुहोला। तपाईहरूले आजको दिनमा अलिकति सामूहिक काम गर्ने व्यक्तिहरूले लाभ लिन सक्ने दिन पनि हो। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि मेष राशि, इष्ट देवता श्री राम भगवान, कार्यसिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
तपाईहरूको राशि कन्या हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूको सामान्य भए पनि मन प्रसन्न रहन सक्ने दिन चाहिँ देखिएको हो। विभिन्न समस्याहरूबाट तपाईहरू अलिकति बाहिर निस्कन सक्ने दिन देखिएको छ। केही समस्याहरूमा तपाईहरू परिराख्नु भएको थियो भने राहतको महसुस गर्नुहुन्छ भन्ने खालको दिन देखिएको हो। आजको दिनमा तपाईहरूले बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा खटिरहने व्यक्ति हुनुहुन्छ भने सामान्य भए पनि लाभ लिन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा अन्य दिनभन्दा अलिकति कडा मेहनत भने गर्नुपर्ने दिन पनि हो। कृषि, वन र माटोसँग सम्बन्धित तपाईहरू काम गर्नुहुन्छ कुनै पनि यस क्षेत्रमा रहेर भने लाभ लिन सक्ने दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरूले धन आर्जन गर्नका लागि चाहिँ दिन शुभ मान्नुपर्ने हुन्छ। त्यसैले आफ्नो मेहनतलाई अलिकति बढाउनुहोला। काहीँ फँसेका रुपैयाँ पैसा आदि उठाउनका लागि पनि आफूले गरेको मेहनत प्रयास केही न केही सार्थक हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरू चाहिँ अलिकति राजनीतिक क्षेत्रमा भए तापनि सामाजिक क्षेत्रमा भए पनि मान सम्मान र प्रतिष्ठा बढ्न सक्छ भन्ने खालको दिन देखिएको हो। आजको दिनमा तपाईहरूले आफ्ना नाता गोता भित्रका कुनै पनि काम धन्दा आदिमा खट्न सक्ने सम्भावना पनि देखिएको छ। दिन ढल्किँदै जाँदा तपाईहरूले विशिष्ट व्यक्तिहरूका चाहिँ कुनै पनि समस्याहरूलाई हल पनि गरिदिन सक्नुहुन्छ कि भन्ने खालको दिन पनि देखिएको हो। र आजको दिनमा प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले सानातिना प्रयत्नहरू भने गरिरहनुपर्छ। सानो प्रयत्नले पनि ठुलै काम बन्न सक्छ भन्ने खालको दिन देखिएको छ। आज अपराह्नको 3:11 चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहने, त्यस पछाडि पराक्रम भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आजको दिनमा शुभ माङ्गलिक कार्यहरूप्रति तपाईहरूको मोहभाव जाग्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले अलिकति केही न केही अवसरको खोजीमा अगाडि बढ्दै हुनुहुन्छ भने अवसर प्राप्त गर्न सक्ने दिन पनि देखिएको हो। आजको दिनमा तपाईहरूले जस्तै कुनै न कुनै अलिकति घर परिवारका सदस्यबाट टाढा हुने व्यक्ति हुनुहुन्छ भने घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि धन रुपैयाँ पैसाहरू चाहिँ छुट्याउनु पर्ने अवस्थाहरू आउन सक्छ। हरियो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुँदै जान्छ। स्वास्थ्यगत हिसाबले पनि तपाईहरूलाई खराब समय होइन, तपाईहरूमा आँट र हिम्मत पनि बढ्ने दिन हो। हँसिलो जोसिलो खुसिलो तपाईहरू हुन सक्नुहुन्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूका चाहिँ अलिकति शत्रु पक्षहरू पनि कमजोर हुन सक्छन् भन्ने खालको दिन चाहिँ देखिएको हो। कर्मचारी वर्ग आदिले पनि आज राम्रो लाभ लिन सक्ने दिन हो। ठिक ठाउँमा तपाईहरूको बोली बिक्न सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरू जस्तै कृषक वर्ग हुनुहुन्छ भने पनि आत्तिने समय होइन, तपाईहरूले राम्रै लाभ लिन सक्नुहुन्छ। विद्यार्थी वर्ग आदिले पनि राम्रै लाभ लिन सक्ने सम्भावना देखिएको हो। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृष राशि, इष्ट देवता बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
तपाईहरूको राशि तुला हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज मित्रवर्ग र बन्धुबान्धव आदिले तपाईहरूलाई राम्रो साथ सहयोग दिन सक्ने सम्भावना देखिएको छ। कुनै पनि समस्यालाई हल गर्नका लागि तपाईहरू जागरुक बन्न सक्ने दिन हो आजको दिनमा। आज तपाईहरूका पछाडि बसेर चाहिँ तपाईहरूका कुरा काट्ने व्यक्तिहरू चुप लाग्नेछन्। शत्रुपक्ष केही कमजोर रहन सक्ने दिन तपाईहरूका लागि देखिएको हो। आजको दिनमा तपाईहरूको स्वास्थ्य पनि केही हदसम्म अनुकूल रहन सक्ने दिन चाहिँ देखिएको छ। आज अपराह्नको 3:11 तपाईहरूको आफ्नो राशिमा चन्द्रमा रहिरहेको अवस्था हो। त्यस पछाडि द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आज मित्र, परिवार र सहयोगी आदिले तपाईहरूलाई साथ दिन सक्ने दिन पनि देखिएको छ। लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। त्यस्ता क्षेत्रहरूमा कतै धन निवेश गर्दै हुनुहुन्छ भने पनि समय राम्रो नै मान्न सकिन्छ।
सकिन्छ। आज व्यावसायिक क्षेत्रबाट पनि तपाईहरुलाई लाभ मिल्न सक्ने सम्भावना देखिएको छ। तपाईहरुका इप्सित कामनाहरू परिपूर्ण हुन सक्ने दिन चाहिँ देखिएको हो। आज तपाईहरुले अलिकति प्रवास क्षेत्रमा रहने व्यक्तिहरू हुनुहुन्छ, काममा व्यस्त हुनुहुन्छ भने पनि लाभ लिन सक्ने दिन चाहिँ देखिएको छ। तपाईहरुले गर्दै भन्दै आइरहेका काम धन्दा आदिबाट दोस्रो व्यक्तिले पनि लाभ लिन सक्ने सम्भावना देखिएको छ। राजनीतिक क्षेत्र पनि तपाईहरुका लागि सबल नै मान्न सकिन्छ। आज समाज सेवामा समय दिनेहरूका लागि पनि उत्तम समय देखिएको छ। अलिकति बेलुकाको समयमा चाहिँ आफूले कम्ती बोल्ने प्रयत्न गर्नुहोला, यसो भए ठिक ठाउँमा तपाईहरुको बोली पनि बिक्न सक्छ। आज विशिष्ट व्यक्तिहरूले तपाईहरुलाई चाहिँ साथ दिन सक्छन्, उनीहरूसँगको भेटघाट तपाईहरुका लागि महत्त्वपूर्ण बन्न सक्ने सम्भावना देखिएको छ। रोकिएर बसेका केही पुराना काम धन्दा आदिलाई तपाईहरुले अगाडि बढाउन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा आफ्नो लगायत तपाईहरुले दोस्रो नजिकका व्यक्तिहरूका पनि समस्याहरूलाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आज विलासी वस्तुहरूप्रति तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने दिन हो। सुन्दर वस्तुको प्रयोग तपाईहरुले गर्न सक्नुहुन्छ, सबैको मन आफूतिर आकर्षित गर्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरुले पढाइ लेखाइ आदिमा खट्ने व्यक्ति हुनुहुन्छ भने पनि राम्रै लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरुले प्रतिस्पर्धा गर्नु परे तापनि आत्तिनुपर्छ भन्ने खालको दिन होइन। अझ सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरुलाई राम्रो हुँदै जान सक्ने सम्भावना देखिएको छ। नडराउनुहोला, नधकाउनुहोला। तपाईहरुले अलिकति खटेर र डटेर अगाडि बढ्ने प्रयत्न गरे राम्रो हुनेछ। आजको दिनमा तपाईहरु अलिकति ज्यादा कर्मचारी वर्ग हुनुहुन्छ भने चाहिँ डर र त्रासका बीचमा समयहरू व्यतीत गर्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ, तर आत्तिनु भने हुँदैन। खेलकुद क्षेत्र राम्रो मान्न सकिन्छ। प्रेमी प्रेमिकालाई पनि दिन शुभ छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि मिथुन राशि, इष्ट देवता शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
तपाईहरुको राशि वृश्चिक हो भने आजको दिन कस्तो रहला त भन्दा आज आफन्त तथा साथीभाइ आदिबाट तपाईहरु सामान्य मात्र सन्तुष्ट रहन सक्ने सम्भावना देखिएको छ। अलिकति अप्रिय समाचारहरू आफूले सुन्नुपर्ने अवस्था पनि आउन सक्छ। आज तपाईहरुले अलिकति मनलाई कन्ट्रोल गर्नुपर्ने दिन पनि देखिएको छ दिनको सुरुवातमा चाहिँ, तर दिन ढल्किँदै जाँदा बेलुकाको समयतिर भने तपाईहरुलाई केही हदसम्म राम्रो हुन सक्ने सम्भावना पनि देखिएको हो। आज बन्द व्यापार, पेसा, व्यवसाय आदिको क्षेत्र तपाईहरुका लागि सामान्य लाभदायक देखिएको छ। धेरै ठुल्ठुला रकम आदिको कारोबार गर्दै हुनुहुन्छ, लेनदेन आदिको कारोबार गर्दै हुनुहुन्छ भने सामान्य विवाद आउन सक्ने सम्भावना भएका कारणले गर्दा आज आफूले मुखमा पानी लगाउनु पर्ने दिन देखिएको हो। आर्थिक समस्यालाई हल गर्नका लागि दोस्रो व्यक्तिको मद्दत लिनुपर्ने अवस्था पनि आउन सक्छ। आजको दिनमा तपाईहरुले धेरै ठुलो महत्वाकांक्षा राखेर कतै नयाँ क्षेत्रमा धन लगानी गर्नु चाहिँ राम्रो हुँदैन। आज सट्टाबाजी आदिबाट जोगिनु पर्ने दिन पनि तपाईहरुका लागि देखिएको छ। उसो त प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले भने सामान्य लाभ लिन सक्ने दिन र दैनिक काम धन्दा आदिमा खट्ने व्यक्तिले सामान्य लाभ लिन सक्ने दिन चाहिँ देखिएको छ। अनिश्चित जिम्मेवारी वहन गर्नुपर्ने अवस्था आउन सक्छ, तर पनि केही ख्याति बन्न सक्छ। आज तपाईहरुले मनोरञ्जनमा केही धन खर्च गर्न सक्ने दिन पनि देखिएको हो भने आजको दिनमा केही नयाँ चिज वस्तुहरू खरिद गर्ने सोच तपाईहरुलाई आउन सक्ने सम्भावना पनि देखिएको छ। आज स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। औषधि उपचार आदिमा सामान्य खर्च बढ्न सक्ने सम्भावना भएका कारणले गर्दा यसमा विशेष तपाईहरुले सचेत हुनु राम्रो हुनेछ। आज तपाईहरुले अलिकति ज्यादा रातो रङको प्रयोग गर्ने प्रयत्न गर्नुभयो भने राम्रो हुन सक्छ। विभिन्न समस्याहरूबाट आफू बाहिर निस्कन सकिन्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरु पढाइ लेखाइ आदिमा अग्रसर रहने व्यक्ति हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने दिन त हो, तर आज तपाईहरुले अलिकति बाह्य विषयवस्तुहरूमा ज्यादा ध्यान केन्द्रित गर्न सक्ने सम्भावना देखिएको छ र सामान्य अल्छीपना तपाईहरुमा बढ्न सक्ने दिन पनि देखिएको छ। आफू जागरुक हुने प्रयत्न भने जरुर गर्नुहोला, यसो गरे राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले अलिकति आफूले प्रयोग गर्ने चाहिँ सवारी साधन आदिको प्रयोगमा पनि अलिकति होस पुर्याउनुहोला। आफूले ज्यादा गाडी हाँक्ने काम नगर्नुहोला, बाटो काट्दा होस पुर्याउनुहोला। आज तपाईहरूले धारिला हात हतियार आदिको प्रयोगमा पनि सचेत रहनुपर्छ। हुन त कृषक वर्गलाई सामान्य लाभ त मिल्ला, तर पनि चोट पटकको सम्भावना भने अधिक देखिएको छ। कर्मचारी वर्ग आदिले पनि आफ्नो काम धन्दा आदिमा अलिकति ज्यादा सचेत रहेको राम्रो हुन्छ। शत्रु पक्षहरू वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। माया प्रेममा रमाउन चाहने व्यक्तिहरूले पनि आफूले उचित व्यवहार गर्नुपर्ने दिन देखिएको छ। अलिकति संयमी बन्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि कर्कट राशि, इष्ट देवता मंगल देवता, कार्य सिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
सेजिटेरियस धनु राशि,
तपाईहरूको राशि धनु हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूको माया प्रेममा सामिप्यता बढ्न सक्ने दिन हो। आजको दिनमा तपाईहरू पति पत्नी बीचका समस्याहरूलाई पनि हल गर्न सक्ने दिन देखिएको छ। केही न केही समस्या छ भने र आज तपाईहरूले पनि एक अर्कालाई बुझ्न सक्ने दिन चाहिँ देखिएको हो। आज तपाईहरूले सरकारी पद ओहदामा रहने व्यक्ति हुनुहुन्छ अथवा प्राइभेट सेक्टरमै रहेर काम गर्दै हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्ने दिन देखिएको छ। आज पैतृक धन अथवा सरकारी धन आदिको उपयोग गर्न चाहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। कतै न कतै लगानी गरेर आफूले लाभ लिन चाहनुहुन्छ भने आजको दिन शुभ मान्न सकिन्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि राम्रै लाभ लिन सक्ने दिन हो। आज सामाजिक क्षेत्रबाट पनि तपाईहरूलाई फाइदा नै मिल्छ भन्ने खालको दिन देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभस्थानमा राज्यस्थानमा रहने देखिन्छ दिउँसोको 3:11 सम्म। त्यस पछाडि 12औं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आज तपाईहरूलाई चाहिँ दिवाकालीन समयमा अलिकति केही न केही समस्याहरू आइलाग्न सक्ने सम्भावना पनि हो अथवा केही चिन्ताहरू बढ्न सक्छ, त्यति मात्र हो। आज आफूले ज्यादा आत्तिनु चाहिँ हुँदैन। आज अलिकति बेलुकाको समयमा पनि तपाईहरूको मनमा ज्यादा कुराहरू खेल्न सक्ने दिन पनि हो। तर आज पठन पाठन आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले, प्राज्ञिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले भने राम्रो लाभ लिन सक्ने दिन देखिएको छ। आज मन फुरुङ्ग रहन सक्छ दिनको पूर्वार्धमा भन्ने खालको दिन देखिएको छ। सामाजिक सभा समारोह आदिमा भाग लिनु त्यति राम्रो त हुँदैन, तर पनि आफूले सामान्य तरिकाले चाहिँ अलिकति कहीँ न कहीँ केही न केही साङ्गठनिक टिमहरू निर्माण गरेर अगाडि बढ्ने काम गर्दै हुनुहुन्छ भने त्यस्तो साह्रो ठुलो घाटा पनि नहोला। आज यज्ञ यज्ञादि अथवा धार्मिक कृत्यहरूमा सहभागी बन्ने व्यक्तिहरूले राम्रै लाभ लिन सक्ने सम्भावना देखिएको छ। घर परिवार र सन्ततिप्रतिको केही जिम्मेवारी तपाईहरूमा बढ्न सक्ने दिन पनि देखिएको छ। आजको दिनमा विशेष तपाईहरूले अलिकति बेलुकाको समयमा चाहिँ बाणीमा कन्ट्रोल गरिदिए राम्रो हुनेछ। आजको दिनमा प्राकृतिक स्रोत साधन आदिको प्रयोगबाट लाभ लिन चाहने व्यक्तिहरूलाई पनि समय राम्रो मान्न सकिन्छ। दाजुभाइ आफन्त आदि टाढिएका थिए भने नजिक हुन सक्ने सम्भावना देखिएको हो भने आज तपाईहरू वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूलाई र प्रवास क्षेत्रमा चाहिँ जान चाहने व्यक्तिहरूका लागि पनि अलिकति केही हदसम्म चाहिँ शुभ दिन हो। आफूले गर्ने मेहनत र प्रयास भने गर्नुहोला। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा कुनै न कुनै घरायसी कामधन्दा आदिमा खट्ने गृहिणी वर्ग हुनुहुन्छ भने लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूको मातहतमा अरू रहन सक्ने दिन पनि देखिएको हो। अग्रज गुरुवर्ग आदिबाट आशीर्वाद लिनु तपाईहरूका लागि राम्रो हुनेछ र पहेँलो रङको ज्यादा प्रयोग गर्नुभयो भने आजको दिनमा तपाईहरूलाई शुभ हुँदै जान सक्ने सम्भावना रहनेछ, नआत्तिनुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि सिंह राशि, इष्ट देवता बृहस्पति देवता, कार्य सिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
हजुरहरूको राशि मकर हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आफ्नो भन्दा पनि अरूको पीर तपाईहरूलाई ज्यादा लाग्न सक्ने सम्भावना देखिएको छ। आज आफूले गर्नुपर्ने काममा पनि आफू व्यस्त रहन सकिएला भने अरूको काम धन्दा आदिमा पनि आफूले ज्यादा व्यस्त नै रहनुपर्ने अवस्था चाहिँ आउन सक्छ। तर पनि आफूले आफ्ना काम धन्दा आदिमा अरूलाई खटाएर भए पनि लाभ चाहिँ लिन सक्नुहुनेछ। आफूले नोकरी आदिमा खटिरहने व्यक्ति हुनुहुन्छ भने पनि राम्रो समय मान्न सकिन्छ। व्यावसायिक क्षेत्रमा पनि खासै फेरबदल हुने देखिएको छैन। तपाईहरूले बिस्तार बिस्तार गरेर लाभ लिँदै जान सक्ने सम्भावना देखिएको हो। मेहनत गर्नुपर्छ, इप्सित कामनाहरू परिपूर्ण हुँदै जान्छ, तपाईहरूले आम्दानी पनि बढाउन सक्नुहुन्छ भन्ने खालको दिन चाहिँ देखिएको छ। आजको दिनमा ठुला बडा आदिको आशीर्वाद तपाईहरूले लिन सक्ने सम्भावना पनि देखिएको हो। आज तपाईहरूले अग्रज व्यक्तिहरूलाई प्रसन्न बनाएर लाभ लिनुपर्ने दिन त देखिएकै छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन तपाईहरू सक्षम बन्न सक्ने दिन पनि देखिएको छ। आज तपाईहरूलाई बिगार्न त खोज्छन् तर अरू असक्षम हुन्छन् भन्ने खालको दिन देखिएको हो। घरिघरि तपाईहरूको मन उथल पुथल चाहिँ हुन सक्छ। फेरि आजको दिनमा कहाँ जाउँ, के गरौँ, कसो गरौँ यो अवस्था चाहिँ आउन सक्छ र गर्दै भन्दै आइरहेका कामलाई छोड्न पनि मन लाग्ला, तर नछोड्नु होला। आज नयाँ कामकै थालनी गरे पनि घाटा हुने दिन त होइन, तर आफूले गरेका कामलाई नै निरन्तरता दिनु अझ राम्रो हुन्छ। आज सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले वर्चस्व स्थापना गर्न सक्ने दिन देखिएको छ। साथीभाइ, बन्धु बान्धव, इष्ट मित्र आदिसँगको तपाईहरूको चाहिँ राम्रो उठबस हुन सक्छ भन्ने खालको दिन पनि देखिएको छ। आफूले घरायसी दैनिक काम धन्दा आदिमा खट्ने व्यक्ति तपाईहरू हुनुहुन्छ, गृहिणी वर्ग हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्नुहुन्छ है भन्ने खालको दिन चाहिँ देखिएको हो। आज माया प्रेममा पनि आफ्नो मायालुलाई आफूले चाहिँ अलिकति आफूतर्फ आकर्षित गर्न सक्नुहुनेछ। आज तपाईहरूको बोली वचनमा पनि निखारता आउन सक्ने सम्भावना देखिएको छ। पहिले नै भइसकेको निर्णय आदिमा तपाईहरू अगाडि बढ्न सक्ने सम्भावना पनि देखिएको छ। आजका दिनमा तपाईहरूले अलिकति प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले आफ्ना काम धन्दा आदिमा व्यस्त रहनु भए राम्रो हुनेछ। खास गरी आज तपाईहरूले आफूले गरेको निर्णय अनुसार नै अगाडि बढ्ने प्रयत्न गरे राम्रो हुनेछ। आज तपाईहरू चाहिँ जस्तै कुनै पनि कार्यमा अगाडि बढिरहँदाखेरि चाहिँ घर परिवारका सदस्यहरूको मद्दत लिनु राम्रो हुन्छ। विवाहित हुनुहुन्छ भने आज पति पत्नी बीचमा सल्लाह गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईँहरू कर्मचारी वर्ग हुनुहुन्छ अनि तपाईँहरू प्राइभेट सेक्टरमै खट्ने व्यक्ति हुनुहुन्छ भने पनि आत्तिने दिन छैन। आजको दिनमा कृषक वर्गलाई पनि दिन राम्रो हो। सामान्य चोटपटकको सम्भावना छ, यसबाट बचेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। आर्थिक क्रियाकलापमा अगाडि बढ्दा पनि खासै खराब नहोला। अनि आज खेलकुद क्षेत्र पनि खासै खराब देखिएको छैन। राजनीतिक क्षेत्र पनि राम्रो नै देखिन्छ भने आजको दिनमा तपाईहरूले अलिकति ज्यादा सेवा चाहिँ गरेर अगाडि बढ्नु पर्ला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि कन्या राशि, इष्ट देवता शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
एक्वारियस कुम्भ राशि,
तपाईहरूको राशि कुम्भ हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले पनि खोज तथा अनुसन्धान आदिका क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने हो। जस्तै तपाईहरूले चाहिँ कहीँ गुमेका चाहिँ अथवा हराएका कुनै पनि चिजवस्तुहरूलाई प्राप्ति गर्नका लागि अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ केही न केही आज आफूलाई चाहिँ राम्रो हुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ देखिनलाई, तर आफूले गर्ने मेहनत र प्रयास भने गर्न नभुल्नुहोला। आजको दिनमा धार्मिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज शैक्षिक यात्राको सम्भावना पनि देखिएको हो अथवा तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने आजको दिनमा पठन पाठनमा राम्रै तरिकाले अगाडि बढ्न सक्ने सम्भावना पनि देखिएको छ। ज्ञान पनि राम्रो प्राप्त हुन सक्ने दिन चाहिँ देखिएको छ। आज नयाँ नयाँ विषयवस्तुहरूमा अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ। घर परिवारभित्रै वा छर छिमेकमा सम्पन्न हुने कुनै पनि काम धन्दा आदिमा तपाईहरूले खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। धार्मिक कृत्यहरूमा, सांस्कृतिक गतिविधि आदिमा तपाईहरूले संलग्न हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा मान्यजन आदिको आशीर्वचन तपाईहरूलाई मिल्न सक्ने नै दिन हो। तपाईहरूका घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूबाट तपाईहरू सन्तुष्ट रहन सक्नुहुन्छ र तपाईहरूबाट उहाँहरू पनि सन्तुष्ट नै रहनुहुन्छ भन्ने खालको दिन देखिएको छ। भाग्यबलमा केही वृद्धि हुन सक्ने दिन तपाईहरूका लागि देखिएको हो। दिउँसोको 3:11 चन्द्रमा नवम भावमा भाग्य भावमा तपाईहरूको आफ्नो राशिबाट रहने देखिन्छ। त्यस पछाडि दशम भावमा कर्मक्षेत्रमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आजको दिनमा तपाईहरूले परोपकारजन्य क्रियाकलापहरूमा अगाडि बढिरहँदा मान सम्मान र प्रतिष्ठा प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरूलाई कामको दायित्व थपिन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले नयाँ ठाउँमा निवेशको वातावरण चाहिँ प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको छ। अनि आजको दिनमा विशेष तपाईहरूले अलिकति ज्यादा हल्का कालो कालो अथवा खैरो खैरो रङको चाहिँ प्रयोग गरेर अगाडि बढ्नुभयो भने राम्रो पनि हुन सक्छ भन्ने खालको दिन चाहिँ देखिएको छ। खास गरी आज तपाईहरूले अलिकति ज्यादा प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले मेहनत गर्नु पर्ला, तर पनि राम्रो नै हुन्छ। सट्टापट्टा आदिका कामहरूबाट पनि सामान्य राम्रो नै हुन्छ भन्ने खालको दिन हो। अनि लामो दूरीको यात्राका कुनै पनि प्रक्रियाहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ भने तपाईहरूलाई सामान्य राम्रो हुन सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूका इप्सित कामनाहरू परिपूर्ण हुन सक्ने दिन पनि हो, तर अलिकति बेलुकाको समयतिर अथवा अलिकति दिउँसोको समयतिर चाहिँ तपाईहरूको पनि मन विचलित हुन सक्छ। डर र त्रासले जरो गाड्न सक्ने दिन चाहिँ तपाईहरूमा रहेको छ। तपाईहरूले चाहिँ अलिकति ज्यादा आफूले चाहिँ आफ्नो मनमुटु दह्रो बनाएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन देखिएको छ। अरूले जता लर्काउँछन् त्यता लर्किनुभन्दा पनि आफैले आफ्नो चाहिँ निर्णय अनुसार आफ्ना कामधन्दा आदिमा अगाडि बढ्ने प्रयत्न गरे तपाईहरूलाई राम्रो हुन्छ। छात्र छात्रालाई पनि दिन राम्रो हो। खेलकुद क्षेत्र पनि तपाईहरूका लागि राम्रो नै देखिन्छ। नआत्तिकन अगाडि बढे फाइदा हुन्छ। शुभ अङ्क 9 अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो अथवा खैरो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि तुला राशि, इष्ट देवता शनि देवता, कार्यसिद्धि मन्त्र ओम सूर्य सुताय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि।
तपाईहरूको राशि मीन हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूका आलोचकहरू क्रमशः विस्तार विस्तार गरेर घट्दै जान्छन् भन्ने खालको दिन देखिएको छ। त्यसैले ज्यादा तपाईहरूले आत्तिने दिन होइन। आजको दिनमा तपाईहरूले चाहिँ आज कुनै पनि नयाँ योजनाहरूलाई अगाडि बढाउनु भन्दा पनि पुरानै कार्ययोजनाहरूलाई चाहिँ अगाडि बढाउन सक्नुहुनेछ। आफूले पुरानै कामधन्दा आदिमा नै अगाडि बढ्नुपर्छ आज पनि भन्ने खालको दिन देखिएको छ। आजको दिनको सुरुवातमा अलिकति तपाईहरूले व्यक्तिगत स्वास्थ्य र दुर्घटनाप्रति केही न केही सचेत भएर अगाडि बढिदिनु भयो भने राम्रो हुनेछ। आज आफूले चलाउने सवारी साधन आदिको प्रयोगमा पनि निकै सतर्क रहनुपर्छ है तपाईहरूले भन्ने खालको दिन चाहिँ देखिएको हो। आज थोरै काममा ढिलासुस्ती होला, तर दिन ढल्किँदै जाँदा समय सुधार हुने भएका कारणले गर्दा अन्तिममा गएर कामहरू बन्छ भन्ने खालको दिन देखिएको छ। आलस्य र थकानको अनुभूति पनि हुन सक्छ। अलिकति ज्यादा दौडधुप गर्नु पर्ला, आफू व्यस्त रहनु पर्ला आजको दिनमा, जस कारणले गर्दा यो स्थिति आउन सक्छ है भन्ने खालको दिन चाहिँ देखिएको छ। र झन्झटिलो काममा आफू संलग्न हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। सानातिना समस्याहरूलाई अथवा आफ्ना गल्ती कमी कमजोरी आदिलाई सुधार गर्न सक्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। पूर्ण तनावपूर्ण समय चाहिँ तपाईहरूका लागि होइन बेलुकाको समय, तर बिहानको समयमा भने आफ्नो हेलचक्रै बढ्यो भने अलिकति समस्या चाहिँ पर्न सक्छ कि भन्ने खालको दिन चाहिँ देखिएको छ। आज अलिकति साँझतिर परोपकारी काममा आकर्षण तपाईहरूको बढ्न सक्ने सम्भावना पनि देखिएको हो। आलोचकहरू बढ्न सक्छन् दिनको सुरुवातमा, तर अन्तिमतिर आलोचकहरू घट्छन् र शत्रु पक्षहरू पनि अलिकति कमजोर हुन्छन् भन्ने खालको दिन हो। धर्म कर्मप्रति ज्यादा आस्था रहन सक्छ। बेलुकाको समयमा अलिकति केही गरौँ, दान पुण्य आदिका क्षेत्रमा चाहिँ तपाईहरूलाई अगाडि बढ्न मन लाग्ने हुन सक्छ। आज पढाइ लेखाइमा तपाईहरूले आज पढाइ लेखाइमा अलिकति ज्यादा तपाईहरूले मेहनत गर्नुपर्छ। अलिकति तपाईहरू आफू फितलो बन्नुहुन्छ कि भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। आज घरेलु सानातिना समस्याहरूलाई हल गरेर अगाडि बढ्नुपर्ने दिन पनि तपाईहरूका लागि देखिएको हो। आज प्रेमी प्रेमिकाले एक अर्कालाई चाहिँ थोरै बुझेर अगाडि बढ्नुपर्छ। थोरै अविश्वासका वातावरणहरू सृजना नहोला भन्न सकिँदैन। त्यसैले खराब स्थिति तपाईहरूका लागि होइन, तर आफ्नो चाहिँ अलिकति ज्यादा फितलोपन रहन्छ कि भन्ने खालको दिन मात्र देखिएको छ। हलुका पहेँलो रङको ज्यादा प्रयोग गरिदिनु होला, अलिकति बाणीमा कन्ट्रोल गर्नुहोला, यसो गरे राम्रो नै हुन्छ। तपाईहरूले अलिकति ज्यादा जोखिम मोल्ने काममा अगाडि नबढ्नुहोला र आज तपाईहरूले सट्टापट्टा आदिका काममा अगाडि बढ्दा अनि धेरै ठुल्ठुला आर्थिक कारोबारहरूमा अगाडि बढ्दा चाहिँ आफूले सोचे जस्तो नहुन सक्ने सम्भावना देखिएको छ। कतै यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने तपाईहरूले अलिकति संयमी बन्नुहोला, शुभ समयको विचार गर्नुहोला। लामा दूरीका यात्राहरूमा तपाईहरूलाई सामान्य चाहिँ राम्रो हुन्छ र यात्रा सफलता बन्छ, तर थोरै झन्झट चाहिँ उत्पन्न हुन्छ भन्ने हो। तपाईहरूले नआत्तिनुहोला। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता बृहस्पति देवता, कार्य सिद्धि मन्त्र ओम ह्रीं बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। म टीका पौडेल बिदा चाहन्छु। जय श्री राधे।